धरती माता मलाई शक्ति देऊ, हे आमा मलाई शक्ति देऊ, आमा मलाई शक्ति देऊ।
दाई, तिमी भात खाने बेलामा पनि देउताकै नाम लिएर भुतभुताउँछौ, हात धुने बेलामा पनि देउताकै नाम लिएर भुतभुताउँछौ, काम गर्नु अघि जमिन ढोकेर भुतभुताउँछौ, किन दाई?
हेर कान्छी, त सानै छिस्, जन्म दिने आमा र फल दिने धरती एकै हुन्। जुन दिन हाम्रो आमा बित्नुभयो त्यस दिनदेखि प्रत्येक आमा खुवाउने औँसीको दिन म धरती मातालाई आफ्नी आमा सम्झेर पूजा गर्ने गर्छु। कान्छी, आखिर यही धरती माताले अन्न दिएर त हामी बाँच्छौँ नि, होइन र? त्यसैले म काम गर्नुभन्दा अगाडि र काम गरिसके पछाडि जहिले पनि धरती मातालाई पूजा गर्ने गर्छु कान्छी।
दाई, अब तिमी मलाई पनि ढोग्न थाल्यौ?
थेट लाटी, हिँड्छौ।
दाई, खाजा खान आऊ।
हिँड्छौँ, त्यहाँ बसेर खाउँ।
दाई, ऊ त्यो पाटो किन न?
पाटो साटो किन्दिन च्याउँसी म, तँलाई बिहा गरेर ज्वाइँ साहबको घरतिर पठाइदिन्छु। अब
तिमीलाई पाल्न गाह्रो लाग्यो कि क्या हो?
छोरी मान्छेले सधैँभरि माइतीमा बस्नु पनि त हुन्न नि च्याउसी।
तिमीले त मलाई निकाल्न खोज्छौ भने पराई मान्छेले मलाई पाल्छ होला त दाई।
तँलाई पुतली जस्तै बनाएर पाल्ने ज्वाइँ त म खोजिहाल्छु नि कान्छी। ऊ त्यहाँ देखिस् कान्छी तैँले? त पनि बिहा भएपछि त्यसरी नै जान्ने त होलिस् नि, होइन?
मारिदिन्छु अनि।
मैले बोलाउँदाखेरि पनि नबोलिकन मक्ख परेर जान्छस् होला, होइन च्याउसी त ज्वाइँसँग?
हो, अहिले
अहिले त म तँलाई कहाँबाट ज्वाइँ खोज्नु च्याउसी?
मारिदिन्छु अनि।
ए च्याउसी, यता सुन त, तँलाई एउटा कुरो थाहा छ? आज राति सपनामा तेरो छोराले मेरो ढाडभरि पिसा फेरिदिएको, बुझिस्? तैँले नपत्या कि लाए सुन त आइज।
नकर तिमी।
ए च्याउसी, आज बेलुकी तरकारी चाहिँ मिठो गरेर बनाए कोबी र बन्दाको। होइन ए कान्छी?
हजुर।
आज तैँले भात पकाउने कि के हो?
ल्याउँदैछु दाइ, ल्याउँदैछु।
यो त काँचै छ।
काँचै खाऊ भनेर कहाँ भनेकी छु र? तिमी नै पकाऊ आज भात, सक्दिनँ म तिमीलाई सधैँ भात पकाएर खुवाउन।
के रे? ए कान्छी, दिउँसोको कुराको यसरी बदला नलिन। हेर, भोकले पेट कुल्ल गरेर राखेको छ, भात त पकाइदे।
खुच्चिङ, तर दाइ आज म ज्यान गरी भात पकाउँदिनँ।
के रे? भात पकाउँदिनस् रे? किन?
म आज पर सराएको छु कि दाइ।
धत्तरिका। बेला न कुबेला पर सर्छ, नित्य दाँत देखेर आएको। चुप लाग।
हेर बुद्धि, केहीले समातेर त झिक्नुपर्छ। ल ल ल ल, के हाल्न लाग्यो तिमीले त्यो?
भुटुन भुटुन जाने कराउँछस्, चुप लाएर बस च्याउसी। जाने कराउँदै रहेछ।
तिमीले तेल भनेर मट्टी तेल हाल्यौ दाइ। देख्यौ त दाइ, कति न मेरो बिहे गरेर पठाउँछु भन्थ्यौ नि। म भएन भने त तिमीले पानी मात्र खाएर पेट भर्नुपर्छ। हो, त्यही भएर तिमीलाई मैले पहिले नै बिहे गर भनेको।
नगर च्याउसी, जान्ने हुँदो रहेछ। त्यत्तिकै बिहे हुन्छ? बिहे हुनलाई केटी पनि त पाउनु पर्यो नि।
तिम्रो लागि मैले केटी खोजिसकेको छु दाइ, तिमीले हुन्छ मात्रै भन, भोलि नै तिम्रो बिहे हुन्छ।
ल म पनि हेरौँ न त, तैँले मलाई कुन केटी खोजिदिएकी रहेछस्। ल भोलि नै हेरौँ न त।
आहाहा, त्यो केटीको त के बयान गर्नु, काली काली भए पनि हिस्सी परेकी छ दाइ।
साँच्ची? धरो धर्म?
साँच्ची भनेको दाइ, त्यो केटीको त म बयानै गर्न सक्दिनँ, अप्सरा जस्ती छे।
यही गाउँ के हो कान्छी?
हो त, नपत्याएको ऊ त्यहाँ हेर त।
तँलाई त।